फुपूहरू त पछाडिबाट आउँदैछ होला। सीताराम प्लटिङ। आमा र म, आमा नमस्ते भन्नु न। आमा शुभ यात्रा अरे।
यात्रा सफल हो।
ए हाम्रो यहीँ हो, तर हुन त यहीँ छोडेबटानतिर हो। यहाँ विकास भाइको, हाम्रो विकास भाइ अब कतिले चिन्दै चिन्दैन होला है। म अब भाइ हो, ठुलो बाको छोरा, पोर्चुगलबाट आएको ऊ चाहिँ। उनीहरूको अनि आथेको चाहिँ उस हो नि त, के अरे अर्गुन होइन, अर्गुन हो आथेको। आथेको अनि त्यो अर्गुन जानु लागेको हामी आमा म फुपू अनि पुसै आउनु भयो पछाडिबाट, पछाडिबाट यो सीताराम प्लटिङ पुल आइपुग्नु लाग्यो हामी चाहिँ। यही हो पुल स्वाटै। एक हातले टक्क चलाउँदै खिच्दै ओहो आमालाई पछाडि राखेर जय सेती ल मैले ढोक गरेँ है सेतीलाई। छैन बाउ न खिचौँ न खिचौँ म चाहिँ यसरी एक हातले चलाउँदै आमालाई पछाडि राखेर फाइनली गाइस यो कालाबाङ समाज भवनमा आइपुग्यो है। यहाँ चाहिँ मेरो हाम्रो आथेको अर्जुन हो नि त। अस्ति बाबा बित्दा पनि भाइले सानो मन गरेको रहेछ, बिचरा आउनु सकेन है ऊ विकास भाइ है। मन सानो नगर, त्यस्तै त हो नि अब विदेशमा भएपछि होइन, गाह्रो हुन्छ आउनु। आफ्नै बाबा बित्दा नि आउनु सकेन तिमी है, त्यसको लागि चाहिँ मन सानो नगर। अनि फेरि आज फेरि आमा पनि अब तिम्रो फेरि आते पनि आउनु भएछ। उहाँ चाहिँ विकास भाइमा यहाँ भाइ बुहारी चाहिँ गफ गर्दैछ यहाँ। आथेको फोटो चाहिँ यहाँ चाहिँ हार्दिक श्रद्धाञ्जली आथे के रहेछ आथेको नाम पऱ्यो स्वर्गीय पार्वती गुरुङ रहेछ नि त है। उमेर 61 वर्षमा ए यार सानै उमेरमा गरेको ल त यार, 60 भनेको त सानो हो यार। विकास भाइको पोर्चुगलमै बित्नु भएको नि एउटा फुपूकुसेहरू आउनु। यो चाहिँ विकास भाइ र बुहारी चाहिँ गफ गर्दै भात सबले खाँदैछ है भात चाहिँ यतातिर। म नि खाइदिनु न यहाँ। अर्गुनमा आएर भात त खानु पऱ्यो नि त, आथेको अर्गुन हो क्या। खाएँ ल। उस पनि छ के भन्छ यसलाई पनिर। धेरै नखिचौँ है।
यहाँ चाहिँ बिचमा आथेको फोटो राखेर अनि एउटा मूर्ति यस्तो बनाएर पूजा गर्दैछ सबैले। आथे चाहिँ हो फोटो, यही हो आथेको फोटो। अनि मान्छेहरू धेरै थियो, सबै आफ्नो आफ्नो भेटघाट हुने यही बेलामा त। अनि आफन्तहरू भेटघाट हुने यताउता। फुपू राजु पनि कसलाई नमस्ते गर्छ अरे अब है, टक्क फुपूले पनि गर्छ नमस्ते। अनि यहाँ बत्ती नि बालिराखेको रहेछ, पूजा हुँदै थियो झ्याम्की झ्याम। अनि यहाँ मामा हुनुहुन्छ, उहाँ चाहिँ माइला मामा विकास भाइको। अनि बत्ती बाल्ने कार्यक्रम उहाँ चाहिँ को आँस्यो साँस्यो को कोही होला क्या, आँस्यो होला। तर बत्ती बाल्नु भयो, आमा नि गयो बत्ती बाल्नु, फुपू पनि छ छेउमा हो। अनि यो बजे चाहिँ के टाढा रहेछ के, बुढी भए पनि। अनि आमाले बत्ती बाल्दै थियो यहाँ,
हजुर बाल्नु, म एउटा बाल्छु है।
मैले नि बालिदिएँ।
पैसा हाल्नुपर्छ। ल मेरो 10 रुपियाँ आयो है, 10 रुपियाँ। त्यत्तिकै धुपबत्ती बालिरहेको छ। ल मेरो छोरी हो, अर्को छोरी हो, ठुलो भइसकेको छ अर्को छोरी।
ल बसौँ बसौँ। बस न यहाँ विकास। रूपा, अरे तपाईँसँग छैन रूपा? ए हो। विकासको परिवार।
उहाँ चाहिँ माइजू है, यो पिङ्क कलर लगाएको चाहिँ विकास भाइको माइजू रहेछ। मेरो भिडियोहरू पनि हेर्दो रहेछ मामा माइजूहरूले पनि।
है तपाईँहरूले नि पुस्तकै लिएर
अनि यो अर्गुम हो क्या, आथेको अर्गुम हो, विकास भाइहरू जग्गेमै छ यो। अनि अर्गुम चाहिँ कस्तो भने हिजो थालेको रहेछ, आज उम्किने दिन रहेछ क्या, आज लास्ट दिन भनौँ न। र पूजा चाहिँ धमाधम भइराखेको छ। विकास भाइ पनि यार है, आमा पनि छैन, बाबा पनि छैन, हामी छु भाइ है, हामी छु, तिम्रो दाइ हो हामी है। त्यस्तो टाढाको नसोच भाइ, हामी एकदम नजिकको भाइ हो हामीहरू, नजिकको दाजुभाइ हो हामी। हामीलाई पनि सम्झिराख है भाइ, हामी टाढाको मान्छे होइन है। ल आथेको अनि आजको यो अर्गुमबाट चाहिँ हामी निस्किनु पर्ला अब। अनि यता आथेको सुचो आथेको दिदी फेरि बित्नु भयो रहेछ, त्यहाँनिर पसम भन्छ यता आएको बेलामा, यही छोरीपटान भयो। अनि यहाँबाट चाहिँ निस्कियो हामी अब है। आथेको यहाँ पुसाबोली आउने बित्तिकै यहाँ पूजा गर्दो रहेछ क्या। ल यहाँबाट चाहिँ अब हामी निस्के।
हुँदा नि बोलिराखिदियो। फेसबुकमा छ साथी छ, फोन गरिराखिदियो।
फेरि आथे घरमा आइपुग्यो, आथे घरमा। ल हामी त यहाँ आथेको घरमा आएर नि मान्छेहरू थुप्रो रहेछ क्या, यहाँ पनि टन्नै रहेछ मान्छेहरू। अनि बस्यो सबैले खाजासाजा खायो, हामीले नि खायो, रोटी तरकारी हो कि के हो, पुरी तरकारी खायो जेरी हालेर। अनि सबै बुढी बुढी भइसक्यो है मान्छेहरू। पहिला पहिला त ठिकै लाग्थ्यो, आजकल त बुढो भइसक्यो, बुढी भइसक्यो। यो चाहिँ आथी हो क्या हाम्रो सुचो आथी भनेको चाहिँ। देखिन्छ एकैछिनै हाम्रो सुचो आथे चाहिँ उहाँ यो बुढी भइसकेको छ आथे पनि। अनि आथेलाई भेट्न आएको हो हामी पनि, आथेलाई भेटघाट भयो। अब यहाँबाट हामी पनि निस्कियो, यो मान्छेहरू सँगसँगै हामी पनि निस्कियो। अनि आथेलाई पनि टाटा बाई बाई गरेर अब फेरि सर म घरतिर आएको, त्यहाँ लनको आमाको फेरि बर्थडे रहेछ। अनि लनले जाऊँ न दाइ केक किन्न भनेर भनेकोले लनले अनि हामी चाहिँ केक किन्ने ठाउँमा है, डाइरेक्ट अब केक किन्ने ठाउँमा, केक किन्ने ठाउँमा घले चोकमा हो कि है, ट्याक्क हामी त्यहाँबाट भेटिन्छ है अब है।
चिन्छ उसलाई? को हो मोतीको? तिमी को हो?
त्यही सँगै काम गर्ने।
ए सँगै काम गर्ने, गौतम काम गर्छ तिमीले नि?
हजुर।
ए ल ल ल, खुसी लाग्यो तिमीले मेरो भिडियो हेर्छौ भनेपछि।
हजुर।
ल ल हेर, अझै हेर है। ल ल गाइस, यहाँ भाइले हेर्दो रहेछ मेरो भिडियो। मोतीले गर्दा चिनेको रहेछ यहाँ, मोती यहाँ बस्छ नि त होइन, मोतीले गर्दा चिनेको रहेछ।
हजुर।
मोतीको भाइ छोरा थियो नि,
हजुर, ऊ त्यहाँ भर्खर चौतारीमा बस्छ।
कस्तो ज्याक भयो कि त्यो त है, कस्तो मोटा दिन्छ हड्डो हो।
हजुर।
ल चाहिँ म चाहिँ यहाँ लनको सुड्डीको बर्थडे रहेछ। ल उता सुड्डीको ए केक दिएछ पछाडि, केक लनले चाहिँ सुड्डीको लागि केक हान्न आएको रहेछ। केकहरू भेराइटी भेराइटी छ त्यहाँ। त्यहाँ माथिको त्यो धस धस परेको भाइले के भनेको अरे अघि मैले यता बोलेर के भनेको भाइ तिमीले?
मैले गौतम दाइ पनि यहीँ हुनुहुन्थ्यो भनेको।
खोइ कहाँ थियो गाउँमा?
ऊ त्यहाँ पारी हुनुहुन्थ्यो।
होइन होइन, अहिले गएर सुत्दिनु।
हो ल सरप्राइज रहेछ है ल आन्टी, लनले तपाईँलाई सरप्राइज हानिदिनु लाग्यो यहाँ केक, यस्तो खालको केक।
के लेखिदिनु नाम?
ह्याप्पी बर्थडे my heart भनेर हुन्छ नि यहाँ चाहिँ। मुटु त हो नि आमाहरू भनेको होइन र, केटीहरूलाई मात्रै भन्छ हर्ट भनेर, अनि कहाँ हुन्छ
के लेखिदिनु?
आमै लेखिन्थ्यो होला, अन्त त्यतिकै मात्रै ठिक छ।
आमाले। ल ल आमै लेखेछ ल। सोध्नु त पऱ्यो नि भाइ, होइन त्यही नि होइन?
म चाहिँ कहिले उसलाई चाहिँ म भेटेर हुन्छ। त्यो त सेयर गर्नु पऱ्यो नि त।
ए न मैले सेयर गर्छ नि के तैँले, तर मम्मीले गरेको होइन मेरोबाट एड छैन।
तपाईँसँग फेरि एड नभएको नि त, मैले सोधेको थिएँ कि अन्तिमलाई नयाँ एड गर्नु पर्यो भनेको छैन नि त भन्ने। त्यो पाउनु पनि भेट्दैन, सानो रहेछ। अनि त्यो हामी त्यो आइपुगेको
ए यहाँ सुशील दाई आउने होला नि त यहाँ। लनले सरप्राइज हानिदिन्छ अरे क्या सिद्धिलाई। आन्टी नमस्ते, आन्टी ह्याप्पी बर्थडे आन्टी।
नमस्ते,
नमस्ते।
धन्यवाद।
बर्थडे रहेछ अनि केक लिएर आएको थियो कि लनले जाऊँ भनेर।
नमस्ते।
लनले मम्मीलाई सरप्राइज दिन्छ अरे कि। हजुर बाहिर निस्किनु लाउनु भएको आन्टी?
अङ्कलले नि मलाई यहाँ सरप्राइज दिने रे भनेर उहाँ कता हो लैजाने भनेर जानु लाग्यो।
ए हजुर हजुर। यो त के रहेछ यो?
ओहो त यो रस्सी रहेछ। अब बाल्ने नि फु चाहिँ नबाल्ने, बाल्ने मात्रै, गर्ने चाहिँ होइन, फु चाहिँ गर्ने होइन।
एउटा भने नि बालौँ न, एउटा फु गरेर उस गर्नुहुन्छ नि।
त्यो लाइट के अरे लाइटर थियो उहाँ उसमा,
यहाँ मसँग छ क्या लाइटर? ल न आन्टी, हजुरले बाल्ने हो र?
यहीँ रहेछ पाएँ।
ल आहिले तैँले बाल्ने त कहाँ, आन्टीले बाल्ने त नि, अनि आफै बाल्ने आफै निभाउनु त भएन नि त।
निभाउने चाहिँ होइन, बाल्ने मात्रै गर्छु। मलाई निभाएको
ए लाइटर छ यहाँ,
ए
लनले बालिदिन्छ ल। लन मोमबत्ती बालिदिनु।
पङ्खा मार्नु त एकछिन। तेर्सो गरेर, तेर्सो गरेर।
छर्के गरेर। आज आन्टीको बर्थडेमा नि म पनि मिसिन पाएँ है।
ल त्यो दुइटा केटालाई पनि बोलाउनु पर्ने थियो।
हो छ
अर्पण ल होइन,
छ भने बोलाउनु।
ल हो कस्तो सरप्राइज मेरो छोराको साथी, धेरै धेरै धन्यवाद।
ल हजुर आन्टी, काट्नु आन्टी, काट्नु ल।
काटम
ह्याप्पी बर्थडे आन्टीलाई।
फुक्नु न पहिला ल।
भयो, फुक्दैन भयो, बलिराखोस्
फुक्नु पहिला।
किन?
ए हो
भयो, मलाई बत्ती निभाएको मन पर्दैन कि ल है।
हो र। ल हुन्छ हुन्छ हुन्छ।
ल ल
ल happy birthday you, happy
Happy birthday to you.
thank you, thank you छोराहरू,
birthday to you, happy birthday aunty.
Happy birthday to you.
thank you छोराहरू, thank you.
ल ल Aunty, ल
How surprise.
ल अङ्कललाई खुवाइदिने, मामालाई खुवाइदिनु ल।
आउनु खुलाउनु, मलाई पहिला खुवाइदिनु पर्ने थियो है, बिर्सेछ।
ओके।
Happy birthday.
यो जोडी सधैँ सधैँ यस्तै यस्तै भइराख्ने। ल
ल धन्यवाद छोराहरूलाई। ल आऊ
ल ल ओए ओए
मलाई खुलाइदिनु पर्ने। ल तिमी पनि।
ल अन्टीलाई म खुलाइदिन्छु है। अन्टी थोरै पहिला हजुरको यही चम्चाबाटै खुलाइदिन्छ है, हातमा मैला छैन, के छ के छ हातमा।
ल ल ल हुन्छ। कता टिस्यु पेपर छैन?
ल ल ह्याप्पी बर्थडे आन्टी।
ल ल
ल सधैँ खुसी हुनु है आन्टी।
ल
अब लनहरूको पालो हो, तपाईँहरूलाई पाल्ने।
ल
अनि मेरो त हातमा लाखेन।
ल छोरालाई पनि, ल अन्तिम छोरालाई पनि, ल अन्तिम छोरालाई पनि, ल
होइन त म नि भिडियो खिच्छु है त। ल ल जल्दिनु ल अङ्कलको बर्थडेमा
ल ल ल ल ल ल ल।
हजुरलाई के जल्दिन्छ नि, अब टाढा जानु लाउनु भयो रहेछ। ल अन्टीहरू पनि।
मलाई पनि अङ्कलले आज म स्पेसल डे बनाउँछु है भनेर अनि त्यहाँबाट जान लागेको हो कि उता।
हजुर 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 ए हो ल ल ल राम्रोसँग मनाएर आउनु हजुरहरू पनि बर्थडे।
ल ल मलाई पनि सरप्राइज दिन लागेको कि अङ्कलले।
हामी पनि एकछिन सरप्राइज अलिक गिफ्ट माग्नुपर्छ नि, गिफ्ट खोज्दैन भन्थ्यो नि।
ल धन्यवाद, धेरै धेरै धन्यवाद है।
हस् आन्टी ल देखाउनु न त, ल देखाउनु हुन्छ नि, म यहीँबाट हेरिदिन्छु।
ए ढोकाबाट ढोका खोल न।
ए पूजा कोठा यहाँ हजुरहरूको आज जन्मदिनमा
जन्मदिनको भनेर यो दियो जस्तो उज्यालो होस् मेरो पनि जीवन आउने दिनहरू भनेर अनि मैले आज रातभरि बत्ती बाल्ने भनेर बालेको हो के, दियो बालिराखेको छु है।
एकदम हो। हजुर ल यस्तरी नै भगवान्को आशीर्वाद पाउँछ ल, सधैँभरि उज्यालो हुन्छ हजुरको जिन्दगी।
ल ल ल धन्यवाद।
ल मामा आत्तिसक्नु भयो। रेनकोट त दुइटाले हाल्नुपर्छ है।
ल ल छोराहरू है।
ल बाई बाई, राम्रोसँग बर्थडे मनाएर आउनु आन्टी है।
ल ल ल ल ल भाइ के सरप्राइज हुन्छ म अहिले भन्छु होइन, मेरो भ्लगमा राख्छु अनि हेर है।
ल बाई बाई। हुन्छ आन्टी, ल भ्लगमा हेर्छु म। हजुर हस् आन्टी, हस्, bye bye aunty, bye bye.
by.